भ्लग गाइज, आज चाहिँ हामी फेरि के अरे स्वयम्भू घुम्न हिँडेको छौँ। आज फेरि तिनजना छौँ। त्यसपछि चाहिँ चाबेलमा गएर ईश्वर तिमल्सिनालाई भेट्ने छौँ। ईश्वर तिमल्सिना भनेको भन्ने तपाईँले लाग्दैन होला, जूको भ्लग हेरिसक्नु भएको छ होला। हेर्नु छ भने लिङ्क डिस्क्रिप्सनमा छ। त्यसपछि आएर बौद्धनाथको भ्लगमा नि देख्न सक्नुहुन्छ। बौद्धनाथको हेर्नु भएको छैन भने त्यो पनि लिङ्क डिस्क्रिप्सनमा छ। त्यसपछि आएर नौतनपुरी धाम कृष्ण मन्दिरवाला छ, त्यो नि हेर्नु भएको छ, भइसक्नु होला। त्यो पनि हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, सबै हेर्नु होला। अब हामी यहाँबाट बानेश्वर जाँदैछौँ तिनजना। त्यसपछि आएर बानेश्वरमा गएर गाडी चढेर चाबेल जान्छ। चाबेलमा झरेर ईश्वर तिमल्सिना उर्फ कौशल तिमल्सिनालाई भेटेर हामी स्वयम्भू जानेछौँ। हाम्रो आजको यात्रा स्वयम्भूसम्मको। Keep watching Sathati Creations. Thank you. हामीले चाहिँ अहिले ईश्वर तिमल्सिनालाई भेटिसकेका छौँ चाबेलमा। अब चाहिँ हामी चाबेलबाट स्वयम्भू जाँदैछौँ। भेटघाट गरेर भइरहेको छ होइन, गाडी जाने अनि स्वयम्भू जाने। अब यात्रा स्वयम्भूतर्फको। Keep watch guys. अहिले चाहिँ हामी स्वयम्भूको तल आइसकेका छौँ। हामी गाडीबाट झरेर अहिले चाहिँ स्वयम्भूको डाँडामा जाँदैछौँ। हामी चारजना छौँ होइन, मैले भनिहालेँ, 1 2 3 अनि एउटा छ के 4 होइन। त्यतिसम्म भिडियो हेर्नुहुन्छ भने लाइक गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। बाटो कुन हो? ए केही बाटो फर्क्यौला, बाटो मिस्टेक भएर पनि फर्क्यौला, क्यारखुरै भएन होइन। त्यही त अचम्म। गाइज अहिले चाहिँ हामी स्वयम्भू जाने भर्खरमा डाँडामा चढिरहेको छौँ। खाली भएको छ। त्यो आइपुगिसक्यो।
सिँगेनी हो क्या यो जलेको त?
त्यही त। खाली बाटो है, बाटो खालीको माथितिर त।
के गरेर बसेको
स्कुल अफ नर्सिङ रे ल। बाँदरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
बाँदर भित्र पनि चढेको छ बाँदर।
भित्र चढिहाल्छ, रुख चढ्नेले भित्र चढ्दैन त।
ए है, कुरो बुझ्नु पर्यो।
तिमी रुख चढ्दैनौ?
चढ्दैन।
भित्र चढ्छौ नि तिमी।
कहाँ चढ्नु भित्र?
गाइज बाँदर
त्यहाँ रोड हेर न बाटो।
कामै त्यही त, तिमी हल्ला पनि भएर।
एउटाले गरेर एउटा पछि अर्को छ, तिनवटा तिनवटा रे गाई।
गाइज गाई गाई गाइज गाइज गाई
गोरु गोरु हो गोरु।
गरु जे पनि त्यही हो क्या,
गोरु
गाईको प्रजाति हो नि त।
गोरुलाई गाई भन्नु सुहाउँछ।
गाइज तपाईँहरूले स्वयम्भूनाथ स्तूप देख्न सक्नुहुन्छ। यिनी ओल्डीहरू चाहिँ साइडमा क्या हो,
ए बाँदरको ब्रेकअप भएको छ
स्तूपमा माथि रहेको छौँ हामी, यताबाट गइरहेछौँ। अन्त के भन्दा र, प्लिज सब्सक्राइब साथी क्रिएसन्स। यस्तै यस्तै भिडियो हेर्नको लागि, यस्तै भ्लगहरू हेर्नको लागि साथी 30 क्रिएसन्स च्यानललाई सब्सक्राइब गरिदिनु होला।
तथा ठिक रहेछ।
के नेपाली इङ्ग्लिस मिसाएर
यति बाटोमा हरन देखिहाल्छ।
ल सेवा गर्छु मेरो पान पार्छ रे गाइज, थाहा पाउनु नि तपाईँहरूले, त्यही भएर सब्सक्राइब गर्नुहोस्।
सेवा गरी सेवा पाइन्छ है। त्यही भएर सबैले बाँदरलाई खान्छ।
आइसक्रिम खाइरहेको होला अहिले।
है बाँदर नि डराउँदै आइसकेपछि।
कुन तरिका
खेल्दै भने माथिबाट
यहाँ रहेछ गेट, हामी छिर्दैछौँ, यताबाट छिर्दैन।
उल्टोपट्टिबाटै छिरिदिन्छु म। यस्तै ब्लग हो, ब्लग क्या थाहा पाइँदैन, ब्लग हो क्या आज।
कोइन कसले किन्नु? कोसँग पैसा बढी भएछ?
कोइन फाल्ने थाहा होइन,
पैसा कोसँग बढी भएछ? थाहा बढी भएछ, पैसा बढी भएछ।
कोइन फाल्ने, कोइन फाल्छु म गाइस। चाहिँ कोइन त्यो बिचमा नि हेर्नु अन्य कोइन, कोइन फाल्ने मूर्ति जाउँ गाइस। ल अझ हामी यहाँबाट मस्तै जाँदैछौँ,
तलबाट लक लाग्दो
यस्तै यस्तै गर्छौँ क्या।
के किन्ने अब? झुम्का किन्ने।
कसलाई हो? पानी छिट्याइरह यार, पानी छिट्यायो नि, पानी छिटायो गाइस,
ए बाँदरको चिप्लेटी खेल्नु राम्रो।
पानी छिट्यायो।
उप
चिप्लेटी खेल्ने बाबाको भन्दै थियो, आफै खेलिरहेको छ त भाइ।
यहाँ माथि हेर्नु नि
बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। गाह्रो हुँदैछ दुइटा हातले, हात गलिसक्यो होइन गाइस। लास्टै
धेरै चढ्नुपर्छ भन्ने कि धेरै पर्ने नि
पानी चाहिँ छिट्यायो क्या,
गाह्रो
अरूभन्दा पनि पानी छिट्यायो है।
गाह्रो छ हौ मलाई गाह्रो
सेवा नै धर्म हो गाइस, मन्दिर आएर के हुँदैन।
हो। सेवा गरेर मेवा मिल्छ। के किन्नु, के चाहियो त्यही
है किन्ने के र, घुम्न आउने हो नि त।
के किन्नु? यहाँ हेर्नु, यहाँ के लेखाएको छ?
छोटी
त्यहाँ तल केही लेखाएको छ कि?
गाइस स्वयम्भूनाथ स्तूप, के अरे स्वयम्भूनाथै हो नि। खिचिरहनु क्या भने किन धन्दा स्वयम्भूनाथ स्तूप डाँडो डाँडोबाट देखिने दृश्य, पानी पर्न लाग्छ, खसी दृश्य देखिन बनाइन्छ। स्वयम्भू नि देखाउँछ गाइज। ल पानी पर्नु पर्ला देखिने दृश्य, स्वयम्भूनाथबाट देखिने दृश्य है। ल स्वयम्भूनाथ डाँडोबाट देखिने दृश्य कस्तो, पानी पर्ला पर्ला जस्तो आज।
त्यही भएर धमिलो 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 भयो।
त्यहाँ सेतो टावर खै त्यहाँ सेतो टावर
यसो टावर त्यहाँ
नजिकै रहेछ क्या।
सेतो टावरबाट टावर आएको।
गाई सेतो टावर तपाईँहरूले देख्न सक्नुहुन्छ, धरहरा उर्फ सेतो टावर होइन, क्लियर चाहिँ आउँदो रहेछ है, मौसम क्लियर छैन नि त, त्यही भएर नि। गाई चाहिँ स्वयम्भू नमिल्दैन अरे, पानी परिरहेको छ होइन। बिहार मन्दिर नि है, सही हो नि।
स्वयम्भू यता स्तूपा अनि यता मन्दिर। बाहिरबाट चाहिँ जानु पर्ला, भित्रबाट त खै स्वयम्भू देखेँ क्या,
देखा
देखेको रहेछ। नो फोटो प्लिज। यताबाट जानु, यताबाट
नो फोटो पनि
फोटो खिच्नु मनायो
भिडियो खिच्नु पनि राखेन।
सबले खिचेर भित्र पाइँदैन, बाहिर पाइँदैन। कस्तो कहाँ अलि नजिकै रहेछ है स्तूपा, नजिक भयो क्या।
के चाहिँ नजिक भयो, मस्त सुतेर आउनु नजिक भयो अब।
होइन भने यहाँ चाहिँ के सुत्यो ठाउँ भने के यो भिडियो खिच्नलाई देखिँदै नदेखिनु भयो, कहीँ पुग्दैन, यहाँ पुगिसक्यो, यहाँबाट त थाहा
ए पोटेटो
गाइज चाहिँ स्तूपा भइहाल्यो होइन। स्तूपा तपाईँहरूले देख्न सकिहाल्नुहुन्छ। मन्दिर पनि छ कि बिहार यही खतरा देखिँदो रहेछ है वाइड एङ्गलमा चाहिँ।
यहाँ दाजुभाइ घुमिसक्यो।
दाजुभाइ घुमिसक्यो उहाँ आहा खोइ दाजु पर पऱ्यो नि खतरा टाइमिङमा आउँदैछ है। हजुर कति हेर हेर पनि आउँदैछ दौड्यो खै पानी पऱ्यो है, यो वज्र पनि देखाउनु पऱ्यो नि गाई चाहिँ वज्र पानी परेको छ्या होला त्यो टाइमिङ फर्क्यो जाउँ पानी पऱ्यो।
खै दाजुभाइ
त्यो दाजुभाइ हरायो होइन गाइज, हाम्रा दाजुभाइ हरायो, पानी परिरह
ठुलो पानी पर्छ।
पानी ठुलै पऱ्यो। हट यहाँबाट चाहिँ अलिक दामी देख्दो रहेछ है। ल
फाइनली गाइस दाजुभाइ आएका छन्।
दाजुभाइ आइसकेका छन्, धेरै जुम गऱ्यो भने क्लियर आउँछ। गाडीमा यस्तो भयो हिजो बौद्धनाथ सही देखियो नि, पानी परेको आइछ होइन,
पर्यो
पानी पऱ्यो पानी पऱ्यो
घन्टी गर्दो रहेछ कि माथि त्यहाँ घन्टी त
कहाँ? त्यो भित्रको माथि कहाँ?
भित्र क्या त गोलो गोलो भित्र मुनि
यति आइपुगेन।
सही।
त्यो भित्र चाहिँ के हुँदैन त? त्यो सिँढी हुँदैन त, माथि जानै दिँदो रहेछ। सिँढी चाहिँ हुन्छ त।
माथितिर गर्ने नि के हो र,
यस्तो आनन्द अब।
पानी परिरहेको नि त, त्यही भएर नि।
उता छैन गएको।
झन्डै
यहाँबाट फोटो खिच्न भने मिलेको छ।
गाइज यो चाहिँ स्तूपा होइन, स्वयम्भूनाथ स्तूपाभन्दा अगाडि चाहिँ
ए पानी पानी हो क्या।
पानी परिरहेको छ अहिले चाहिँ।
निकाल कि
गाइज ल स्वयम्भूनाथ स्तूपा,
उकालो।
स्तूपा तपाईँहरूले देख्न सकिहाल्नु। यहाँ भित्र देखेको रहेछ, गाडीमा ल्याउनु पर्ने मान्छे मन्दिर पानी परे पछाडि फेरि ओर्लिसकेको छ। ए कडा देखिँदो रहेछ यार अहिले त,
ल बस्नुमा फोटो खिचिदिन्छु।
सेचुरेसन पनि कडै हालिदिएर है।
यहाँ बसेर फोटो खिच्छ।
बस्नु।
यहाँनिर देख्छ कहाँ कहाँ।
गाई चाहिँ फोटो खिच्दैछ, म खिचिहाल्छु फोटो।
कार्यक्रम।
राम्रो राम्रो त जाने त।
हेर्नुहोस् गाइज, हामी चाहिँ अहिले त्यहाँ पानी ला परेर ओद्लाएर बसेका थियौँ। अझ हामी यहाँबाट खिच्दैछौँ। यहाँबाट यो के हो यार, खतरा है नि। पशुपतिनाथमा 64 भने जस्तै हो क्या यो। कहाँ हेर्ने होला। सही देख्यो रहेछ यार, सही। तपाईँहरूले देख्न सक्नुहुन्छ, खतरा देख्यो रहेछ। ल पानी परिरह तर पनि राम्रो देख्दो रहेछ। अहिले चाहिँ हामी झरिसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। फोटो खिच्ने कार्यक्रम भइरह्यो, पुरै कालो आउँछ। तल झरिसकेको छौँ है। हामी चाहिँ अहिले तल झरिसकेका छौँ। हाम्रो भ्लग चाहिँ सकिसकेको छ। के हुन्छ एउटा हेर्नुहोस् गाइस, दृश्य सिन भनौँ न। सब्सक्राइब गरिदिनु होला। एन्ड यतिसम्म भिडियो हेर्नुभएको लागि धेरै धेरै thank you so much. र आगामी यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला। Please subscribe 30 Creations, like, share, subscribe and comment. Don't forget to त्यही हो subscribe. Thank you for watching this video.